नवनिर्मित अत्याधुनिक सुविधा सम्पन्न विराटनगर बस टर्मिनल बुधबारबाट औपचारिक रूपमा सञ्चालनमा आएको छ। विराटनगर 11 स्थित पुरानो बस पार्कलाई भत्काएर निर्माण गरिएको सो बस टर्मिनल प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले एक समारोहका बीच उद्घाटन गरे। सहकर्मी किशोर विश्वकर्माले तयार पारेको एक रिपोर्ट।
बस टर्मिनलको उद्घाटन गर्दै मुख्यमन्त्री राईले संकल्प गर्ने हो भने विकास निर्माणका तोकिएको काम समयमै पूरा हुने उदाहरण विराटनगर महानगरपालिकाले प्रस्तुत गरेको भन्दै निर्माण कार्यको प्रशंसा गरेका छन्। उनले तोकिएकै समयमा विराटनगर बस टर्मिनल निर्माण सकेर महानगरले नमुना कार्य प्रस्तुत गरेको दावी गरे। मुख्यमन्त्री राईले कुनै पनि विकास निर्माणका काम गुणस्तरमा आधारित हुनुपर्ने बताउँदै पूर्वाधारको सही सदुपयोग गरिनुपर्ने बताए।
एउटा सुन्दर जुन टर्मिनल खडा गरेर यसको चाहिँ औपचारिक रूपमा हामीले समुद्घाटन गरेका छौँ। अब यसको सञ्चालन, यसको सदुपयोग, यसबाट गरिने सेवा प्रवाह, सबै प्रकारका सुविधाहरू सबैलाई राम्रो ढङ्गबाट उपलब्ध हुन सकोस्, त्यस रूपमा यसलाई अगाडि बढाउन सकियोस्। यस्ता थुप्रै संरचनाहरू हामीले निर्माण गर्दै जानु छ र यसै प्रकार हामी तोकिएको समयभित्र अन्य संरचनाहरू पनि हामी तयार गर्दै जानेछौँ।
कार्यक्रममा नगर विकास कोषका अध्यक्ष ध्रुव रिजालले नवनिर्मित बस टर्मिनललाई अझ व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि निजी क्षेत्रलाई ठेक्का दिनुपर्ने सुझाव दिए। उनले सो बस टर्मिनलमा शयन कक्ष लगायतका केही कक्ष थप गर्नुपर्ने बताउँदै सहयोगका लागि नगर विकास कोष तयार रहेको बताए।
यसमा यहाँ यो हाम्रो नगर विकास कोषको चाहिँ नि के अरे अलिकति अनुभव सेयर गर्नुपर्ने हुन्छ। उद्घाटन आज भयो, अब यसको व्यवस्थापनको कुरो चाहिँ चुनौतीपूर्ण हुन्छ। त्यसैले विगतमा हाम्रो अनुभवले चाहिँ के भनेको छ भने नगरपालिकाले आफैले व्यवस्थापन गर्दाखेरि घाटामा गएको हाम्रो अनुभव छ। त्यसैले व्यवस्थापनको विषयमा चाहिँ के अरे प्राइभेटलाई दियो भने उसले अलि राम्रोसँग सञ्चालन गरेको चाहिँ के अरे हाम्रो अनुभव छ पहिलो। अनि दोस्रो चाहिँ यो भित्र सबै हेर्दाखेरि मलाई एउटा छुटेको कुरा चाहिँ बाथरुम र नुहाउने ठाउँहरूको चाहिँ छुटेको रहेछ।
कार्यक्रममा विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले अत्याधुनिक सुविधा सम्पन्न अढाई तले भवनसहित पूर्व क्षेत्रकै नमुनाको रूपमा 30 कट्ठा क्षेत्रमा निर्माण गरिएको सो बस टर्मिनलमा एक पटकमा साना ठुला गरी 50 देखि 54 वटासम्म बस रोक्न मिल्ने बताए। उनले नगर विकास कोषको 8 करोड 47 लाख रुपैयाँ ऋण सहयोगमा विराटनगर महानगरपालिकाले बस टर्मिनल निर्माणका लागि गौरी पार्वती निर्माण सेवा काठमाडौँलाई ठेक्का दिएकोमा तोकिएकै समयमा सो कम्पनीले काम पूरा गरेको जानकारी दिए।
लगभग 8 करोड 47 लाखको बजेटमा टेन्डर अवार्ड भएर आज उद्घाटनमा छौँ र यो प्रोजेक्ट विराटनगर महानगरपालिकाको एउटा गौरवको प्रोजेक्ट पनि हो र यो प्रोजेक्ट हामीले समयमै सम्पन्न गरेका छौँ र गुणस्तरीय काम भएको छ भनेर नेपाल सरकारले हामीलाई पुरस्कृत गरेको प्रोजेक्ट पनि हो।
कार्यक्रममा 1 नम्बर प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्की, सामाजिक विकास मन्त्री जीवन घिमिरे, 1 नम्बर प्रदेश विपक्षी दलका प्रमुख सचेतक केदार कार्की, संघीय समाजवादी फोरम नेपालका संसदीय दलका नेता जयराम यादव, जिल्ला समन्वय समिति मोरङका प्रमुख नरेश पोखरेल लगायतले व्यवस्थित बस टर्मिनल सञ्चालनका लागि शुभकामना व्यक्त गरेका थिए।
यो बस टर्मिनल भवन बन्दै गरेको देखेपछि मैले यस वार्डका वार्ड अध्यक्ष तीर्थेन्द्र न्यौपानेज्यूलाई पनि भेटघाट गरेको थिएँ, केही छलफल गरेको थिएँ, यसलाई कसरी राम्रो बनाउन सकिन्छ। प्रमुखज्यू मेयर साहबलाई पनि भनेका थिएँ, तत्कालीन कार्यकारी प्रशासकीय प्रमुखलाई पनि भनेको थिएँ र हामीले यसमा एउटा सेवा केन्द्र, संक्षिप्त एउटा सेवा केन्द्र स्थापना गऱ्यौँ भने त्यो राम्रो हुन्छ। यदि तपाईँहरू त्यो स्थापना गर्नको लागि जग्गा जमिन र केही तयारी गर्नुहुन्छ भने प्रदेश सरकार तपाईँहरूसँग सहभागी हुन चाहन्छ, सहयोग गर्न चाहन्छ।
अब तपाईँ मूलत यो बस टर्मिनलसँग आबद्ध यातायात व्यवसायी साथीहरू, मजदुर साथीहरूलाई मेरो के भन्नु छ कि अब हामीले सफाइलाई उच्च प्राथमिकता दिनुपर्नेछ। अब आज 16 गते यसको विधिवत उद्घाटन हुँदैछ। भोलि नै त म भन्दिनँ, हप्ता दिनभित्रमा लागू हुने गरी यहाँलाई म एउटा अनुरोध गर्न चाहन्छु, हरेक गाडीभित्र एउटा नोटिस राखिदिनुहोस्।
बुधबारबाट सञ्चालनमा ल्याइएको बस टर्मिनलमा व्यवस्थित टिकट काउन्टर, यात्रु प्रतीक्षालय, रेस्टुरेन्ट, ब्यागेज राख्ने कोठा, सार्वजनिक शौचालय रहेका छन्। पहिलो तलामा टिकट काउन्टर सहित यात्रु प्रतीक्षालय र पसल रहनेछन् भने दोस्रो तलामा रेस्टुरेन्ट, लगेज कक्ष तथा प्रशासन कक्ष रहनेछन्। बस टर्मिनल सञ्चालनसँगै वर्षाको बेला पानी जमेर हिलाम्मे हुने र सुखायाममा धुलोको समस्या भोग्दै आएका यातायात व्यवसायी, यात्रु र स्थानीयवासीले अब राहत पाउनेछन्।